गोरखा सदरमुकाम भएर ग्रामीण भेग जाने अस्पताल मार्ग बराहा फिनाम सडक खण्डमा निर्माण व्यवसायीको लापरवाहीले पैदल यात्रीले सास्ती खेप्नु परेको छ। 2077 भदौ 24 गते पक्की नालीसहित कालोपत्रे गर्ने ठेक्का सम्झौता गरेको बानिया निर्माण सेवाले सडक निर्माण कार्य ढिला गर्दा सडक अहिले हिलाम्मे छ। केही दिनको वर्षातपछि अहिले उक्त सडकमा दिनहुँ मोटरसाइकलमा सवार यात्रु दुर्घटनामा पर्ने गरेका छन्। साना सवारी साधन उक्त सडक भएर चल्न पनि मुस्किल छ। फिनामदेखि घ्याम्पेसाल खण्ड कालोपत्रे भएको छ, तर सदरमुकामदेखि कालोपत्रे सडकसम्म पुग्न सास्ती भोग्नु परेको गुनासो उक्त सडक भएर यात्रा गर्नेहरूले गरेका छन्। निर्माण जिम्मा लिने कम्पनीले काम गर्दा अरूलाई बाधा नपर्ने, असर नहुने गरी काम गर्नुपर्छ। सडक भएर यात्रा गर्नेहरू एउटा गाडी आएपछि टाढा दौडनु पर्ने, पर्खिएर बस्नुपर्ने बाध्यता छ। एक दिन लगाएको पोसाक अर्को दिन लगाउन नमिल्ने गरी हिलाम्मे र धुलाम्मे हुने गरेको भन्दै पैदल यात्रुले गुनासो गर्ने गरेका छन्। निर्माण व्यवसायीले सडक खनेर छाडेका छन्। ग्राभेल नगरेका कारण विस्तार मात्रै गरेकाले पानीले झनै हिलो बनाएको छ। सडक वरपर घर भएकाहरूले पनि हिलाम्मे सडकको कारण दुःख भोग्नु परेको छ। गोरखा सदरमुकाम भएर आरुघाट, घ्याम्पेसाल, बुङकोट, बोरलाङ, सोती, माछाखोला, ताकुकोट लगायत ठाउँमा सवारी साधन आउजाउ गर्छन्। ग्रामीण भेगको मुख्य व्यापारिक केन्द्र आरुघाट जाने उक्त सडक खण्डमा निषेधाज्ञा भए पनि निर्माण र खाद्यान्नका सवारी निरन्तर चलिरहेका छन्। 4.6 किलोमिटर सडक 2 वर्षभित्र निर्माण गरिसक्ने गरी 8 करोड 47 लाखमा बानिया निर्माण सेवाले जिम्मा लिएको हो। उक्त सडकमा अहिलेसम्म करिब 25% काम भएको देखिन्छ भने बाँकी कामले कहिलेसम्ममा पूर्णता पाउँछ भन्ने अन्यलमै छ।